सबैजना नमस्ते। आज मैले हजुरहरूलाई नेपाल चाइना बोर्डरमा पर्ने रसुवागढीमा पर्ने भोटेकोशी नदीमा चाइनाबाट आएको उत्पन्न बाढीले नेपालमा तहल्का मचाएको कोही फोटाहरू सङ्कलन गरेर मैले हजुरहरूलाई प्रस्तुत गर्दैछु। हजुरलाई यसलाई हेर्नुहोला। हेर्नुहोस्, नेपालको विखण्डन फोटाहरू हजुरलाई मैले प्रस्तुत गरेको छु। यस्तो अवस्थामा रहेको छ। हजारौँ मान्छेहरू लापत्ता छन्, बेपत्ता छन्, घरबारविहीन छन्। त्यसैले हजुरहरूले वर्षायामको सिजनमा आफ्नो घर परिवार ख्याल राख्नुपर्ने हुन्छ। वर्षाको सिजनमा खोल्सा खल्ची खोला किनारामा नजानको लागि आग्रह गर्दछु। हेर्नुहोस्, आज यस्तो विडम्बना भएको छ। खरबौँ सम्पत्तिको नोक्सान भएको छ। देश अहिले एकदम गहिरो सम्झनामा डुबेको छ। हरेक देशबाट नेपाललाई सहयोगको भावना आइरहेको छ। ल हेर्नुहोस् गाइजहरू, यस्तो अवस्थामा पुगेको छ। त्यसैले सबैले आफ्नो ठाउँमा बर्खाको सिजनमा सतर्कता अपनाउन बहुत जरुरी छ। हजुरहरूलाई मैले यो भिडियो रसुवागढी हुँदै त्रिशुली, गल्छी, नारायणीसम्मको फोटो हजुरहरूलाई मैले अपलोड गरेको छु। यस्तो अवस्थामा पुगेको छ। त्यसैले यसलाई देशमा कोही राजनीतिक नगरिकन पक्ष विपक्ष सब एकसाथ भएर देशलाई अगाडि बढाउन कोसिस गर्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यसैले हर घरबाट यो आवाज सबैको सामु जाओस्। ल हेर्नुहोस् गाइज, नारायणी नदी उर्लेर यत्रो भएको छ। हेर्नुहोस्, यति ठुलो पानी भइरहेको छ। त्यसैले बर्खायाममा सतर्कता अपनाउन बहुत जरुरी छ। त्यसैले ख्याल राख्नुपर्छ। घरबाट पानी परेको बेलामा सुरक्षित ठाउँमा अपनाउनुपर्छ। ल हेर्नुहोस्, धन्यवाद। जय नेपाल।